प्रकृति आफैमा एउटा सुन्दर उपहार हो, जहाँ हरेक प्राणीले जन्मिएपछि आफ्नी आमाको न्यानो काख पाउँछ, जसले संसारका सारा आँधीबेहरीबाट जोगाउँछ। तर कहिलेकाहीँ भाग्य यस्तो निष्ठुरी बनिदिन्छ कि एउटा अबोध ज्यानले धरतीमा पाइला टेक्ने बित्तिकै तिरस्कार भोग्नुपर्छ। आमाको त्यो न्यानो काख हुँदैन, एक्लोपनको सामना गर्नुपर्छ। यो कारुणिक कथा जापानको इचिकावा सिटी चिडियाखानामा जन्मिएको जापानी मकाक बाँदर पञ्चको हो। अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका पञ्चका तस्बिर र भिडियोहरूले संसारभरका मानिसहरूको आँखा रसाएका छन्। यो केवल एउटा बाँदरको कथा मात्र होइन, यो मायाको भोक, सुरक्षाको खोजी र संवेदनाको एउटा गहिरो अध्याय हो। सन् 2025 को जुलाईमा जापानको इचिकावा सिटी चिडियाखानामा जब पञ्च नामक जापानी मकाक बाँदरको जन्म भयो, उसले सायद सोचेको थिएन कि उसको आफ्नै आमाको काख पनि बन्द हुनेछ। प्राकृतिक नियमलाई लत्याउँदै उसकी आमाले पञ्चलाई न्यानो स्पर्श दिनुको साटो हिंस्रक व्यवहार देखाए। जब पञ्च आमाको नजिक जान खोज्थ्यो, उसकी आमा झन कठोर हुन्थिन्, छेउमा पर्न समेत दिन्थिनन्। आफ्नै आमाको यस्तो कठोर व्यवहार नवजात शिशुका लागि संसारमा योभन्दा ठूलो वज्रपात अरू के हुन्थ्यो र? अस्ट्रेलियन नेसनल युनिभर्सिटीकी विज्ञ एलिसन बेहीके अनुसार बाँदरले आफ्नो बच्चालाई त्याग्नु असामान्य घटना हो। पञ्चको आमा पहिलो पटक आमा बनेकी थिइन्, त्यसैले उनीसँग अनुभवको कमी थियो। साथै पञ्चको जन्म अत्याधिक गर्मीको समयमा भएको थियो। आमाको अनुभवहीनता र अत्याधिक गर्मीको तनावले उनलाई यति कठोर बनायो कि उनले आफ्नै रगतलाई चिन्न सकिनन्। समूहका अन्य बाँदरहरूले पनि उसलाई सहारा दिनुको साटो झन हेप्न र लखेट्न थाले। पञ्चका लागि त्यो चिडियाखानाको खोर एउटा यस्तो काल कोठरी बन्यो, जहाँ चारैतिर आफ्नाहरू त थिए, तर संवेदना कतै थिएन। पञ्च नितान्त एक्लो र असुरक्षित भयो। उसँग न लुक्ने ठाउँ थियो, न त कोही गुहार्ने सहारा। ऊ डराएर एउटा कुनामा लुकेर बस्थ्यो, जहाँ उसको आँखामा केवल डर र अन्यल मात्र देखिन्थ्यो। पञ्चको यो दयनीय अवस्था देखेर चिडियाखानाका कर्मचारीहरू निकै चिन्तित भए। उनीहरूले पञ्चलाई समूहबाट अलग त राखे, तर एउटा सानो बच्चाका लागि भौतिक दूरी मात्र पर्याप्त थिएन। उसलाई भावनात्मक सहाराको खाँचो थियो। त्यसैले कर्मचारीहरूले एउटा उपाय निकाले। उनीहरूले पञ्चलाई एउटा सुन्तला रङको भुवादार टेडी बियर उपहार दिए। कसैले सोचेको थिएन कि एउटा निर्जीव कपासको थुप्रो कसैको जिउने आधार बन्नेछ। सुरुमा हच्किएको पञ्चले बिस्तारै त्यो खेलौनामा आफ्नी आमाको छवि देख्न थाल्यो। अहिले पञ्च र त्यो टेडी बियरको सम्बन्ध केवल एउटा खेलौना र जनावरको मात्र रहेन। यो ममताको भोक र सुरक्षाको खोजीको एउटा जीवन्त प्रमाण बन्यो। अहिले पञ्चको जीवन त्यो खेलौनाको वरिपरि घुम्छ। उसको र त्यो टेडी बियरको सम्बन्ध देख्दा जो कोहीको मन पनि पग्लिन सक्छ। पञ्च रातभर त्यो खेलौनालाई दुवै हात र खुट्टाले कसिलो गरी बाँधेर सुत्छ। मानौ यदि उसले हात छोड्यो भने उसको सहारा नै हराउनेछ। ऊ जहाँ जान्छ त्यो खेलौनालाई घिसार्दै लैजान्छ। उसले त्यो खेलौनालाई एउटा निर्जीव वस्तुका रूपमा होइन, एउटा जीवित साथी वा आमाको रूपमा व्यवहार गर्छ। जब उसलाई अरू बाँदरले हेप्छ, ऊ दौडिएर गएर खेलौनाको भुवामा आफ्नो अनुहार लुकाउँछ। यो दृश्यले ऊ कति धेरै मायाको भोको छ भन्ने स्पष्ट पार्छ। पञ्चको यो कथाले प्रसिद्ध मनोवैज्ञानिक ह्यारी हार्लोको मदर डिप्राइभेसन प्रयोगलाई पुनः स्मरण गराएको छ, जसले पुष्टि गरेको थियो कि जीवहरूलाई बाँच्नका लागि भोजन मात्र होइन, न्यानो स्पर्श र प्रेम अनिवार्य हुन्छ। अहिले पञ्चको हकमा पनि यही भइरहेको छ। यसलाई पेट भर्न खाना त कर्मचारीले दिन्छन्, तर उसको मस्तिष्क र हृदयलाई शान्ति दिन त्यो न्यानो स्पर्श चाहिन्छ, जुन उसले त्यो सुन्तला रङको खेलौनाबाट पाइरहेको छ। यो कथाले प्राणीहरूका लागि भोजनभन्दा पनि महत्त्वपूर्ण प्रेम र सुरक्षाको अनुभूति हो भन्ने पुष्टि गरेको छ। पञ्चका भिडियोहरूले आज इन्टरनेटमा करोडौँ मानिसको आँखा रसाएका छन्। यसले हामीलाई एउटा गहिरो सत्यको बोध गराउँछ, चाहे मानिस होस् वा जनावर, प्रेमको भाषा र अभावको पीडा सबैको एउटै हुन्छ। एउटा सामान्य खेलौनाले एउटा सानो ज्यानको रित्तो जीवनमा कति ठूलो अर्थ राख्न सक्छ भन्ने कुराले धेरैलाई भावुक बनाएको छ। चिडियाखानाका कर्मचारीहरूका अनुसार पञ्च अहिले पहिलेको तुलनामा अलि शान्त र स्वस्थ देखिन थालेको छ, तर उसको घाउ निको हुन अझै समय लाग्नेछ। कर्मचारीहरूले उसलाई बिस्तारै अन्य मैत्रीपूर्ण बाँदरहरूसँग परिचय गराउने योजना बनाएका छन्, ताकि भविष्यमा उसले आफ्नो सामाजिक जीवन पुनः सुरु गर्न सकोस्। पञ्चको कथा एउटा सानो बाँदरको मात्र कथा होइन, यो उनको जिजीविषा र प्रेमको खोजीको महागाथा हो। उसले एउटा निर्जीव खेलौनालाई आमा मानेर आफ्नो जीवनको सबैभन्दा कठिन समय पार गरिरहेको छ। पञ्चको यो ममत्वको महागाथाले हामीलाई आफ्ना वरिपरि रहेको हरेक निरीह प्राणीप्रति संवेदनशील हुन प्रेरित गरेको छ। यसले संसारलाई एउटै सन्देश दिएको छ, संसारमा कोही पनि एक्लो हुन नपरोस्।